ट्रम्प सरकारले गरेको पछिल्लो निर्णयले विश्वलाई चकित पारेको छ। ट्रम्पको पछिल्लो निर्णय ग्रिनकार्ड हुनेहरूलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार नभएको उच्च अमेरिकी अधिकारीले बताएका छन्। अमेरिकी राष्ट्रपति जेडी भान्सले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा यस्तो भनेका हुन्। ग्रिनकार्ड हुनेको अर्थ कुनै व्यक्तिलाई अमेरिकामा सधैँभरि बस्ने अधिकार मिल्छ भन्ने नभएको उनको भनाइरहेको छ। सरकारलाई ग्रिनकार्ड हुनेहरूलाई देशबाट निकाला गर्ने अधिकार भएको उनले बताएका थिए। ग्रिनकार्डलाई कानुनी रूपमा स्थायी बासिन्दा कार्ड भनेर चिनिन्छ। यसले विदेशीहरूलाई अमेरिकामा स्थायी रूपमा बस्न र काम गर्ने अधिकार पनि दिन्छ। शर्त एउटै हो कि ऊ अध्यागमन कानुन उल्लङ्घन गर्ने अपराधमा संलग्न हुनुहुन्न। न्युयोर्क पोस्टले रिपोर्ट गरेको छ कि भान्सको भनाइले ग्रिनकार्ड हुनेहरूमा आफूहरूलाई अचानक देश निकाला गर्ने हो कि भनेर चिन्ता बढाउने देखिएको छ। धेरै वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका र कानुनी प्रक्रियाहरू पालना गरेका आप्रवासीहरूमा राजनीतिक निर्णयहरूले उनीहरूको स्थायी बसोबासलाई असर गर्न सक्छ भन्ने डर उत्पन्न हुने खतरा छ। अमेरिकामा नेपालीहरूमाथि धरपकड हुने क्रम जारी छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि नेपालीहरूमाथि धरपकडको क्रम बढेको हो। गत जनवरी 20मा शपथ लिए लगतै राष्ट्रपति ट्रम्पले आप्रवासन नीति सम्बन्धी नयाँ कार्यकारी आदेश जारी गरेका थिए। सोही कार्यकारी आदेशपछि नेपालीहरू निशानामा पर्दै आएका छन्। पछिल्लो 2 महिनामा कम्तीमा 29 जना नेपालीहरूलाई अमेरिकाले निष्कासन गरेको छ। जनवरी 20 पछि उक्त सङ्ख्यामा बढोत्तरी भएको स्रोतको दावी छ। अमेरिकाले अङ्ग्रेजी महिना जनवरी र फेब्रुअरीमा गरी 29 जनालाई निष्कासन गरिसकेको छ।